आर्थिक वर्ष 2080-81मा 7,41,297 जना नेपालीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा जाँदा पूर्व तथा अन्तिम श्रम स्वीकृति लिनुपर्ने प्रावधान रहेको छ। एकपटक पुगेर फर्किएकाहरूले पनि पुनः श्रम स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। यसका लागि वैदेशिक रोजगार विभाग अन्तर्गत वैदेशिक रोजगार कार्यालय सञ्चालनमा रहेका छन्। तर श्रम स्वीकृति नलिइकन पनि ठूलो संख्यामा नेपाली कामदारहरू विदेश जाने गरेको पाइन्छ। व्यक्तिगत माध्यमबाट गएका, भिजिट भिसामा गएका तथा अवैध रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिकको तथ्याङ्क सरकारसँग छैन। यस्तो अवस्थामा अवैध रूपमा वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि सरकारले सम्बन्धित देशको दूतावासबाटै श्रम स्वीकृति दिने व्यवस्थाको सुरुवात गरेको छ। यही जनवरी 31 तारिकमा ओमानबाट श्रम स्वीकृति दिन थालिएको हो। त्यसबारे वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्री भन्छन्,
हामीले चाहिँ तत्कालमा चाहिँ जनवरी 31 हामी चाहिँ त्यहाँ सुरुवात गरेँ। 1 र 2 3 दिनको कार्यक्रम थियो। त्यहाँ चाहिँ सेवा प्रदान गरेका थियौँ। एउटा सलाला भनेर मस्कट भन्ने ठाउँबाट त्यसको चाहिँ सुरुवात गरेका हौँ। त्यहाँको महामहिम राजदूत र चाहिँ म आफै स्वयं उपस्थित भएको थिएँ। त्यहाँबाट चाहिँ सुरुवात भएको छ र अरू चाहिँ रेगुलर रूपमा चाहिँ एम्बेसीमा त्यहाँका व्यक्तिहरूले चाहिँ नि नेपाली व्यक्तिहरू जो कामदार विदेशमा काम गरिरहेका कामदारहरू छन्, तिनीहरूले सम्पर्क गरेपछि त्यो चाहिँ नियमित रूपमा चाहिँ एम्बेसीबाट त्यो सुविधा प्राप्त हुन्छ।
ओमानसँगै युनाइटेड अरब इमिरेट्स युएईबाट पनि श्रम स्वीकृति दिने व्यवस्था भइसकेको छ। साउदी अरेबिया, कतार हुँदै नेपालका दूतावास भएका सबै मुलुकबाट श्रम स्वीकृति दिने व्यवस्थालाई विस्तार गरिने सरकारी योजना छ। विदेशमै काम गरिरहेका तर स्वीकृति नलिएका व्यक्तिका लागि दूतावासबाट श्रम स्वीकृतिको प्रबन्ध गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरे बताउँछन्।
विदेशी सरकारले त्यहाँ काम गर्न, सबै कुरा गर्न लिगल बनाइसकेको अवस्थामा हाम्रै मुलुकका नागरिकलाई हामीले नै अवैध बनाउने कुरा, अवैध रूपमा काम गर्ने बनाउने, हाम्रो वर्क पर्मिट बिना काम गर्नुपर्ने अवैध जस्तो परिस्थिति सिर्जना गर्ने अवस्था नआओस् भन्नका लागि यो व्यवस्था गरिएको हो एउटा। अब दोस्रो कुरो के पनि छ भन्दाखेरि पहिला श्रम स्वीकृतिले लिएर गएकाहरू पनि कतिपय मान्छेहरू चाहिँ कस्ता भने 2 वर्षको लागि दिने गरेको थियो पहिला श्रम स्वीकृति। त्यो 2 वर्ष कटाएर बसेका त्यस्ता मान्छेहरूको सन्दर्भमा पनि उनीहरूले चाहिँ वैध बनाउने, हामीले चाहिँ अवैध बनाउने मिल्ने कुरो होइन।
श्रम स्वीकृतिको दायराभित्र नआएका श्रमिकको नेपाल आवत जावतमा कठिनाई हुनेदेखि वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषबाट पाउने सुविधाबाट वञ्चित हुनु परेको अवस्थालाई सम्बोधन गर्न खोजिएको हो। मन्त्रालयका प्रवक्ता घिमिरेले भने,
उहाँहरूले सामाजिक सुरक्षा प्रणालीमा आबद्ध हुनुपर्छ। त्यस पछाडि सामाजिक सुरक्षाको पेन्सनदेखि लिएर उपदानको व्यवस्थादेखि लिएर सन्तति छात्रवृत्तिको व्यवस्थादेखि लिएर सन्तति वृद्धिको व्यवस्थादेखि लिएर सबै सुविधा पाउँछन्। त्यसले गर्दाखेरि अनि त्यो सुविधा मात्रै होइन, वैदेशिक रोजगार बोर्डबाट प्रदान गर्ने यदि उहाँको मृत्यु भयो भने 10 लाखसम्मको सुविधा पाउँछन्, बिमाको सुविधा 14 लाखको सुविधा पाउँछन्। त्यस्तै गरी उहाँहरू बिरामी भएर आउनु भने उपचार खर्चको व्यवस्था पाउँछन्, सन्ततिहरूले छात्रवृत्तिको व्यवस्था पाउँछन्, हरेक किसिमको व्यवस्था। अब यसमा इन्ट्री भएपछि त त्यो छ नि त।
विदेशमा श्रम गर्ने अवधि सकिएपछि नवीकरणका लागि नेपाल नै फर्कनुपर्ने अवस्था विद्यमान छ, जसले गर्दा कामदारले आर्थिक भारसहित झन्झट बेहोर्नु परेको भन्दै आलोचना भइरहेको थियो। यही पृष्ठभूमिमा सम्बन्धित देशको दूतावासबाट श्रम स्वीकृति दिने व्यवस्था स्वागत योग्य भएको कतिपय विज्ञहरूको भनाइ छ। वैदेशिक रोजगार विज्ञ सोम लुइटेल भन्छन्,
जति पनि व्यक्तिहरू श्रम स्वीकृति लिएर जानुहुन्छ उहाँहरूको श्रम स्वीकृतिको अवधि एक्सपायर भएपछि नेपाल आएर श्रम स्वीकृति गर्नुपर्ने प्रचलन थियो पहिले। दूतावासबाटै श्रम स्वीकृति दिएपछि त्यो कामदारको खर्च अथवा प्रशासनिक झन्झटहरू त्योबाट पनि अलिकति यसबाट मुक्त हुने स्थिति बनेको छ र सँगसँगै दूतावासलाई अब कति कामदार मेरो मुलुकमा रहेका छन् अथवा के छन् भन्ने पनि जानकारी हुने भएको हुनाले यो चाहिँ राम्रो कदमको रूपमा भन्न सकिन्छ।
वैदेशिक रोजगारीमा जानेहरूको संख्या वर्षेनी बढ्दो रहेको छ। अवैध रूपमा वैदेशिक रोजगारीमा पुगेका व्यक्तिले कतिपय मुलुकमा सञ्जाल नै बनाएको बताइन्छ। त्यस्ता सञ्जालले प्रलोभनमा पारेर विदेश लगेर अलपत्र पारेको घटना बाहिरिन थालेका छन्। अवैध रूपमा वैदेशिक रोजगारीमा जानेहरूलाई कडाई गर्नुपर्नेमा दूतावासबाटै स्वीकृति दिने व्यवस्थाले गलत प्रवृत्तिलाई प्रोत्साहन गर्न सक्ने चासो समेत देखिएको छ। वैदेशिक रोजगार विज्ञ गणेश गुरुङले भने,
यसको दुरुपयोग गर्न भएन र यसको चाहिँ मतलब के भने यसलाई एकदम कडा अनुगमन गर्ने संयन्त्रको निर्माण गर्नु पर्यो, अनुगमन गर्ने संयन्त्रको निर्माण हुनु पर्यो। र हाम्रो चाहिँ हरेक चाहिँ मतलब महिनामा यसको गएको महिनाभरि कस्तो कस्तो चाहिँ मतलब के भने काम भयो, के के कमजोरी भयो, के के राम्रो भयो, के के चाहिँ नराम्रो भयो भनेर विश्लेषण गर्ने अनि त्यो अनुसारको फेरि सुधार गर्दै लग्ने पनि व्यवस्था हुनु।
विदेशबाटै श्रम स्वीकृतिको व्यवस्थाले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्दै कामदारलाई सहज हुने अपेक्षा गरिएको छ। तर दूतावासबाट श्रम स्वीकृति दिने व्यवस्थाले नकारात्मक असर पार्न सक्ने चिन्ता पनि उत्तिकै छ। तसर्थ यो विषयलाई प्रभावकारी कार्यान्वयनमा लैजान सरकारले तदारुकताका साथ काम गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।